आउनुहोस् अब हजुरको पनि हातमा
दुईटा छ, दुईटा, यो पनि छ हजुर, यो पनि अवार्ड छ।
एकछिन पालै पालो
पहिला चाहिँ यो मालाले उहाँलाई हामी सम्मान गर्नेछौँ।
हो।
गुरुजीको हातबाट यो माला एउटा जोरदार उहाँलाई हाम्रो सनातन वैज्ञानिक हातबाट, उहाँको हातबाट
जोरदार ताली त्यो भाउजूले यो बनाएर उहाँलाई जोरदार
र उहाँलाई सम्मान गर्नेछु। अनि जगद्गुरुको हातबाट त्यो अभिनन्दन पत्र हस्तान्तरण हामी गर्दैछौँ। उहाँ जोरदार तालीले स्वागत, बधाई छ म्यामलाई, कङ्ग्रेचुलेसन। अनि यो अवार्ड पनि हामी अवार्ड जुन छ अन्तर्राष्ट्रिय हिमालयन अन्तर्राष्ट्रिय पिस अवार्ड 2025, यो पनि हामी प्रदान गर्दैछौँ। Thank you sir, thank you, thank you, thank you, धन्यवाद, धेरै धेरै बधाई, कङ्ग्रेचुलेसन म्याडम, thank you.
दुइटै
हाम्रो जगद्गुरु अनि हाम्रो वैज्ञानिक सरलाई धेरै धेरै धन्यवाद। र अब फाइनलमा हामी आइपुगेका छौँ।
आज कार्यक्रम सक्यौँ, अब सक्यो, यतिकै सक्यो, ढिलो भयो, ढिलो भयो, के भन्नु, सधैँ भनिरहेको छैन, भइहाल्यो यो होइन।
हुन्छ, गुरुजीले के भन्नुहुन्छ, केही सन्देश?
जय शम्भु, जय शम्भु। ओहो बिस्तारै जय शम्भु जय शम्भु भन्दै होइन आजको यो कार्यक्रममा चाहिँ हामी होइन अब हामी यस्तो ठाउँमा आएको छौँ कि है विश्वमा चर्चित हाम्रो नेपालको त भइहाल्यो, विश्वकै चर्चित चाहिँ हाम्रो होइन अब वैज्ञानिक होइन कपिल पौडेल सरलाई चाहिँ होइन मेरो तर्फबाट धेरै धेरै आशीर्वाद होइन लगायत हाम्रा यी मगर सङ्घका होइन अब केन्द्रीय अध्यक्ष लगायत सबै अन्य हाम्रो वकिल साहब अन्य लगायत पत्रकारजीहरू होइन सबैमा मेरो चाहिँ जय शम्भु है ल सबैमा है हाम्रो सचिवालयको टोलीलाई पनि ल सबैलाई भन्न चाहन्छु र आजलाई चाहिँ यहीँ समाप्त गरौँ होला। हाम्रो उहाँ सुन्ने सरलाई पनि ल जय शम्भु, जय शम्भु।
फाइनल
फ्याट छिनिन्छ, गरिबको मुद्दा कहिले पनि छिनिँदैन भनेर उहाँले नै पनि भन्नुभएको छ। त्यसो न्यायाधीशको ठाउँमा रोबोट राख्नु पर्यो, कानुन कडाभन्दा कडा हुनु पर्यो। झुन्ड्याउने कानुन भनेर भने चाहिँ झुन्ड्याउने भन्ने मेरो सिद्धान्तमा छैन क्या। मान्छेलाई झुन्ड्याएर मार्ने होइन कि उसको दिमाग परिवर्तन गराइदिने हो क्या। त्यस कारण त्यो जसले अपराध गर्छ त्यो व्यक्ति बाँच्नुपर्छ, त्यसले भोग्नुपर्छ। यही युगमा उनीहरूलाई चाहिँ काम लगाइदिने, बेसकन सुरुङ खनाइदिने होइन, अङ्गदान गर्ने कानुन ल्याउने, आँखा दान गर्ने, दुईवटा आँखा के काम फटालाई होइन, एउटा आँखा बुच्चाको राखिदिए भयो होइन। त्यसै गरी किडनी दान गर्ने, दुईवटा किडनी के काम थियो, किडनी एउटा दान गर्ने कानुन, त्यसै गरी कलेज 75%सम्म दान गर्ने मिल्छ, दान गर्ने कानुन, यस्तो किसिमको कानुन ल्याएपछि मान्छे डराउँछ नि त। दान गरेर मात्र सुख पाउँदैन उसले, काम पनि गर्नुपर्छ क्या। काम गर्दाखेरि कसरी गर्छौँ त हामीले जुम्ला, हुम्ला, कालीकोट, गोसाइकुण्ड, कञ्चनजङ्घा जस्तो ठाउँमा 40 लाख 50 लाख गाई भैँसी कुखुरा राँगा स्याङ्रा चौरी बँदेल पालेर हामीले काम दिन्छौँ। बिहान योगा मेडिटेसन गराउँछौँ होइन, दिनभरि काम लाउँछौँ, खाना पनि दिन्छौँ। बेलुका मोटिभेसन स्पिच विज्ञ विज्ञहरूको चाहिँ आवाज सुनाइदिएपछि अनि कसैले टेक्निकल ट्रेनिङ दिन चाह्यो भने टेक्निकल ट्रेनिङ पनि त्यहाँभित्र दिने, धारा बनाउने, बिजुली वायरिङ गर्ने, यस्ता किसिमको ट्रेनिङ दिएपछि जेलबाट निस्किँदाखेरि के भयो त, पशु भए पनि मान्छे भएर निस्किन्छ हो। अहिले त तपाईँको चाहिँ नि जेलमा कोही पर्यो सत्य मान्छे भन्छन् पनि देशै लुट्ने डाँका भएर निस्किँदो रहेछ। देखिराख्नु भएको छ यहाँले। अहिले देश चलाउने मान्छेको एक्सपिरियन्स के छ त, के एक्सपिरियन्स छ त, कति ठाउँमा ट्रेनिङ दिएको छ, कति देश विदेशमा गएर कति कार्यक्रम गरेको छ भन्ने भन्दा पनि म जेल यति वर्ष बसेर आएको, त्यो व्यक्तिले देश चलाएर देश राम्रो भएन भनेर हामीले फेरि कुरा काटिरहेको हुन्छौँ। त्यस कारण कुरा काट्ने काटिरहँ, गाली गर्ने गरिरहँ, आन्दोलन गर्ने गरिरहँ, तर हामी देश बनाउन सक्ने व्यक्ति बनाउन। यदि हजुर बन्नुहुन्न भने हजुरसँग लिङ्क भएको मान्छे हामीले जोडाइदिउँ, हामी ट्रेनिङ दिएर म देश बनाउँछु ल, म यसरी आँट्छु, यस्तो किसिमको चाहिँ हामी ट्रेनिङ दिन्छौँ, यस्तो किसिमको ट्रेनिङ दिन्छौँ। एउटा एक्जाम्पलको लागि म हजुरलाई भन्छु, हाम्रो ट्रेनिङमा के छ त भन्दा प्लानिङ योजना टन्नै हुन्छ। हेर्नुहोस्, जस्तो राष्ट्रिय योजना आयोग भन्छ नि, राष्ट्रिय योजना आयोगमा त मिनिमम पनि 1000जना सही त कोट लगाएका architect, engineer, civil engineer, planner, IT विज्ञहरू राखेर त्यहाँ चाहिँ प्लानिङ गर्न लाउँछौँ। सही त कोट लगाएका मान्छेले 50 इन्ची 60 इन्चीका मोनिटरमा सरर हाइपरलुप हिँडिराखेको, पूर्वबाट पश्चिममा चाहिँ तुरन्तै एक घन्टामा पुगिरहेको, स्काई वाकर टक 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 हिँडिरहेको होइन, फ्लाइङ कारहरू दौडिरहेको होइन, रेल पूर्व पश्चिम रेलहरू चलिरहेको डिजाइन गर्न पऱ्यो नि। कुनै पनि चिज बनाउनु पऱ्यो भने, जस्तो मानिलिउँ यही माइकै बनाउनु पऱ्यो भने पहिला सुरु के हुन्छ त, दिमागमा आउने हो नि त।
दिमागमा आएपछि अनि चित्र कोर्छन्, चित्र कोरेपछि यसलाई कस्तो गर्दा अझ राम्रो हुन्छ हेरेर त्यो बनाउने हो नि त। अब हाम्रो देश बनाउन प्लानिङ खोइ, बोर्डर यसरी सिल गर्ने, बोर्डरको बाहिरपट्टि 10 गजामा जम्मै बाँस लगाइदियो भयो होइन, बाँस पनि सर्दै जाने खालको बाँस लगाइदिए पनि भयो, सबैतिर फैलिँदै जाने बाँस लगाइदियो, बाँसभन्दा भित्रपट्टि अग्लो अग्लो टावरमा क्यामेरा राखिदियो, बाँसको बोटभन्दा पनि अग्लो टावर ट्याक्क राखेर वरिपरि घुम्ने क्यामेरा हो, क्यामेराले चाहिँ राति पनि देख्ने क्यामेरा, मान्छेको अनुहार पनि चिन्ने क्यामेरा। अहिले त फेस एप भन्ने बनिसकेको छ नि त सफ्टवेयर। कोही मान्छे आइरहेको छ, ए रामबहादुर पछि जाइए पछि, नहीं त गोली चल सकता है, बोल्छ त्यहाँ। स्पिकर पनि राखिया हुन्छ तपाईँको, मेसिन गन पनि राखिदिनु मिल्छ त्यही उसमा। अनि त्यही गरी आयो भने मान्छेको निधारमा ताकेर नहाने भए पनि नजिक नजिक हान्यो भने भागिहाल्छ नि, मेसिन गनको आवाज गऱ्यो बस्छ होइन। त्यस कारण हामीले यो काम गर्दाखेरि हाम्रो नेपाललाई मात्र होइन भारतलाई पनि फाइदा हुन्छ। भारतलाई पनि त कति मान्छे विदेशबाट आएर चाहिँ नि होइन मान्छे मारेर फेरि यतैबाट फर्केर गएको छ नि त, उहाँहरूले पनि त्यो कुरो त बुझेको छ नि होइन। त्यस कारण वरिपरि हाम्रो बोर्डर सिल्ड हुनुपर्छ, त्यसको प्लानिङहरू सबै राष्ट्रिय योजना आयोगले गर्छ। हेर्नुहोस् त्यो कुरो सबै हामीले पढाउँछौँ कि त्यहाँ। जसरी मानिलिउँ न, अब हजुरहरू मानिलिउँ एकछिनको लागि, अब हामीले चाहिँ ट्रेनिङ पनि दियौँ, राइट। ट्रेनिङ दिइसकेपछि हजुरहरूले अब चाहिँ टक्क जितेर आउनुभएको एकछिन महसुस गर्न त मिल्छ नि हजुरहरूले, मिल्दैन? मिलिसकेपछि एकछिन अब हजुरहरूले मलाई चाहिँ नि सभासद भन्ठानौँ न, अनि सभासदकामा चाहिँ नि अब प्रस्ताव आउँछ। प्रस्ताव आएपछि चाहिँ नि अब प्रस्ताव पढेर सुनाउँछु मैले। अब हाम्रो देशमा ट्रेड युनियन, विद्यार्थी युनियन खारेज गरिएको छ, हुन्छ भने सांसदज्यूहरूले ताली बजाउनुहोस् भनेपछि अब हजुरले फट्ट ताली बजाउनुहोस् त, फट्ट लाएर सबजनाले बजाइदिउँ नि यदि यो ट्रेड युनियन विद्यार्थी युनियन बन्द गर्ने हो भने भन्छौँ हामीले, फटेर सबले ताली बजाउनुहुन्छ, पास भयो। त्यसै गरी अब बोर्डर सिल गर्नको लागि प्रस्ताव आएको रहेछ, अब यो बोर्डर सिल गर्दैछौँ हामीले, यसको लागि हुन्छ भने मान्यज्यूहरूले ताली बजाउनुहोस्, फटाफट पास भएको। त्यसै गरी एजुकेसन सिस्टममा 108वटा स्किल भएको चाहिँ एजुकेसन सिस्टम ल्याउँदैछौँ, हुन्छ भने मान्यज्यूले ताली बजाउनुहोस् भने फटाफट ताली बज्छ, पास भयो। 108मा चाहिँ के के राख्ने भन्ने कुरो करिकुलम डिपार्टमेन्टमा मिटिङ राखेर किताबै चेन्ज हुन्छ तपाईँको, मिलिट्री ट्रेनिङ पनि कम्पलसरी गर्दै भइहाल्यो होइन, दिमागमा त जति पनि अट्छ नि होइन। त्यसै गरी अब सांसद सङ्ख्या पनि अब 77जना, फटाफट ताली बज्छ। कानुनको बारेमा पनि अब त्यो तिनवटा चिजहरू, एउटा न्यायाधीश समारोह, अङ्गदान गर्ने कानुन र जेलको सजाय सुधार गृह ल्याइएको छ, यसलाई हुन्छ भने मानिले ताली बजाउनुहोस् भने पटटट्ट भइहाल्यो, सजिलैसँग हुन्छ कि। अनि ट्रेनिङको सिलसिलामा पनि हामीले जस्तो अब ट्रेनिङ लिन आउनुभएको मान्छे हामी नै भन्ठानौँ न एकछिनको लागि, अनि हामीले त्यहाँ प्रश्न राखिदिन्छौँ कि प्रश्न राख्दाखेरि मानिलिउँ अब हजुरले बोल्ने पालो आयो भन्ठानौँ, बोल्ने पालोमा चाहिँ हजुरले अब परराष्ट्र मन्त्री हुनुभयो भने के गर्नुहुन्छ भनेर एउटा प्रश्न राख्छौँ हामीले। अनि हजुरले परराष्ट्र मन्त्री भयो भने यो यो गर्छु भनेर लेख्नुहुन्छ, भन्नुहुन्छ नि त, भनेको कुरो सबैजनाले पोइन्ट टिप्नुहुन्छ क्या। अनि उहाँले भनेकोबाट थपेर उहाँले अझ राम्रो भन्नुहुन्छ, उहाँले भनेको कुरो थपेर अझ राम्रो उहाँले भन्नुहुन्छ। यहाँ आइपुग्दाखेरि त एकदम खतरा तपाईँको चाहिँ परराष्ट्र मन्त्री भइहाल्यो, नपुगेको चिजमा चाहिँ अब मैले भनिदिन्छु कि त्यहाँ मैले भन्दाखेरि अब त मैले अथवा हजुरहरूले अझ आइडिया होइन, अरू विज्ञ परराष्ट्र विज्ञहरू हामीसँग हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ यदि म परराष्ट्र मन्त्री भएँ भने पहिला सुरु चाहिँ देश विदेशमा जति पनि अब झोले कार्यकर्ताहरू पठाएको छ नि तपाईँको यो पैसा लिएर क्या, एउटा राजदूत बन्नलाई कति करोड तिर्नुपर्छ भन्ने सुन्नमा आएको छ सामाजिक सञ्जालमा, ती व्यक्तिहरूलाई सबलाई बोलाउने, बोलाएर ओपन कम्पिटिसनबाट माग्ने, माग्छु म यदि परराष्ट्र मन्त्री भएँ भने भनेर भन्छु मैले। त्यसै गरी सबजनालाई माग्छु। यसै गरी अब राजदूत बन्न आउने मान्छे हजुरहरू हुनुहुन्छ भने हजुरहरूलाई मैले पढाउँछु, फेरि पढाएर प्रत्येक जस्तो तपाईँ कतारको राजदूत हुनुभयो भने कतारमा चाहिँ नेपालको लागि ल्यान्ड किन्न पाइन्छ। हिजो पनि यही कुरो गरेको थिएँ मैले, ल्यान्ड जति पनि पाइन्छ हजुरले मलाई 100 रोपनी जग्गा चाहियो भने नि एम्बेसीको लागि दिन्छन् उनीहरूले, हाम्रो पनि यहाँ एम्बेसी कुनै पनि एम्बेसीले माग्यो भने हामी दिन्छौँ। त्यसरी त्यो ठाउँमा हामीले स्याम्पल नेपाल बनाउँछौँ, पशुपतिनाथ पनि त्यही हुन्छ, हाम्रो चाहिँ नि पाथिभरा माताको पनि त्यही हुन्छ, सबै चिज के हाम्रो धरोहरहरू हिमाल ठ्याक्कै हिमालय जस्तो, अनि एउटा चाहिँ ट्र्याकमा टक्क घुमाउने के हिमालमा पुग्दाखेरि चिसो साँच्ची नै चिसो हुन्छ, तराईतिर पुग्दा गर्मी हुन्छ होइन, काहीँ अब फुलहरू फुलेको ठाउँमा हर्र साँच्ची नै बास्नै आउँछ।
यसरी सब घुमाउँछौँ र लास्टमा 3D film देखाउँछौँ। 3D भनेको मात्र हो, त्यो चस्मा लगाएर फिल्म हेर्ने हुन्छ नि, त्यसमा 8D film हुन्छ क्या। 8D फिल्ममा चाहिँ पुरा नेपालको चाहिँ माउन्ट एभरेस्ट, टोको, होल्या, यताउति, राराताल, सबै तिलुचु ताल, सबै संसारकै अग्लो तालहरू सब घुमाइदिन्छौँ र नेपाल जाउँ जाउँ लाग्ने, त्यहाँ आउने जति व्यक्ति दुबई भिजिट गर्न आउने मान्छे सबै नेपाल आउँछन् हेर्नुहोस्। त्यस कारण तपाईँहरूले यदि राजदूत हुनुहुन्छ भने प्रत्येक व्यक्तिले कम्तीमा पनि 10 लाख टुरिस्ट ल्याउनुपर्छ, तब मात्र तपाईँको क्षमता हुन्छ भने यसरी हामीले कानमा भरिदिन्छौँ। र कुनै पनि व्यक्तिको मृत्यु भयो भने, दुःख पायो भने म पठाउँछु। यस्तो किसिमले चाहिँ हामीले चाहिँ यस्तो किसिमले राजदूतलाई ट्रेनिङ दिन्छौँ कि आज 3 करोड जनता छ भने भोलिको दिनमा 21 करोड टुरिस्ट आउने ठाउँ बनाउन पनि सकिन्छ। देश संसारकै धनी देश र संसारकै चाहिँ तपाईँको सुन्दर देश भनेर अहिले भर्खर पनि फेसबुकमा आइरहेछ, विश्वकै ठाउँ सेलेक्सन गर्दा नेपाल परेको छ 1 नम्बरमा। त्यस कारण सबै नै आउँछन् हेर्नुहोस् यहाँ। त्यस कारण तपाईँहरूले यसरी राजदूत चाहिँ म परराष्ट्र मन्त्री भएँ भने यसरी गर्छु भनेर उसले भन्छ। त्यसै गरी अमेरिकन एम्बेसीले पनि उनीहरूलाई आफ्नो चिठी नै लेखेको छैन, 160 र भिसा नलाए पनि लिन्छन् नि त। हामी देशको तर्फबाट रेफरेन्स बसिदिन्छौँ, कोही गएर लुक्यो भने तपाईँको भाइ अथवा कोही रेफरेन्स बस्नु पर्ने हामी गभर्मेन्टले राखिदिन्छौँ, कोही बस्यो भने हामीले उसलाई थुनिदिन्छौँ, रेफरेन्स बस्नु। पैसा लिएपछि भिसा चाहिँ दिनुहोस् तपाईँहरूले, पैसा लिने भिसा नदिने गर्न पाउनुहुन्न भनेर मिलाएर परराष्ट्र मन्त्रालयले चिठी लेख्यो भने त अप्ठ्यारो पर्छ नि त। उनीहरू पनि अमेरिकाको मान्छेलाई पनि गरिब देशको मान्छेले खुन चुस्न त उहाँहरूलाई पनि मन छैन नि त, होइन? नीति परिवर्तन गर्नुहुन्छ, गर्नु भने मिडिया बाजीहरू छन्। त्यस कारण यी सबै चिजहरू कोसिस गर्ने हो कि सबै चिज हाम्रो हातमा छैन, होइन? हाम्रो हातमा नभएको कुरो टेन्सन लिनु पनि पर्दैन फेरि। यसरी परराष्ट्र मन्त्री भयो भने अब लिपुलेख कालो पानीका कुराहरू छन्, होइन? सन्धि के को के के भएको छ, के के रिन्यू गर्न मिल्छ, होइन? कतिपय कुराहरूमा इन्टरनेसनल हेगमा जानुपर्छ कि, किनभने सानो देश भन्दैमा हामी डराउनु पर्दैन। एउटा सानो कमिलाले पनि कानमा, हात्तीको कानमा पस्यो भने हात्तीलाई नै तानमा गराउन सक्छ कि। त्यो पनि हाम्रो देश सानो छैन, विश्वमा 56औँ देशमा पर्छ के अरे सानो सानो देशमध्येको ठुलो देशमा। त्यस कारण हामीले पर्फेक्ट मान्छे बनाउनलाई अब परराष्ट्र मन्त्री भयो भने अरू के के छ त? पासपोर्ट लिनलाई कति लाइन छ, होइन त? अनि बोर्डर सिलको कुरा नै अब इन्टेलेक्चुअल किसिमले चाहिँ नि उहाँको परराष्ट्र मन्त्रालयसँग कुरा गर्नु पऱ्यो, बाटो सेपरेटका कुराहरू छन्, यी सबै के के गर्न सकिन्छ परराष्ट्र मन्त्रीले गर्नुपर्ने कार्यहरू, त्यो सबै चिजहरू चाहिँ नि म गर्न सक्छु भन्ने कन्फिडेन्स भइसकेपछि परराष्ट्र मन्त्रालय सिद्धियो। त्यसपछि अर्थ मन्त्रालय सुरु हुन्छ। अर्थ मन्त्रालयमा कहाँ कहाँबाट देशको पैसा गइरहेछ, इम्पोर्टबाट। जस्तै यो कपडा छ नि, 2 वर्ष नआए पनि के पनि हुँदैन, हामी पुरानो लाउन सक्छौँ। डलर बाहिर जानु भनेको त देशको लागि घातक हो नि त। के के विषयमा गइरहेछ सबै रोकेर यी उत्पादनमुखी गर्नु पर्यो, होइन? कम्पनी एउटा दर्ता गर्नुपर्ने मान्छे रुन्छन्। जस्तो तपाईँले भनौँ न एउटा सानो कुरो गर्छु, तपाईँले बिजुलीको पैसा तिरेको छैन, तिर्न ढिलो हो, कसले तिर्दैन? जोसँग पैसै हुँदैन, तिर्न सकिरहेको छैन, त्यसले तिरे हुँदैन नि त। धारोको पैसा कसले तिरे हुँदैन, घरको ट्याक्स कसले तिरे हुँदैन, उसलाई खानालाई समस्या भइरहेको हुन्छ, उसले तिर्न नसकेको व्यक्तिले नतिर्ने हो नि त। जोसँग पैसा छैन त्यसलाई चाहिँ डबल तेब्बर चौबर जरिवाना हेर्नुहोस् हुन्छ त्यस्तो, होइन? तिर्न सकेन भने डबल तेब्बर दिनु पाइन्छ, त्यसरी पाइँदैन नि। त्यस कारण चाहिँ सकेसम्म जनतालाई कसरी सुखी गराउन सकिन्छ र कसरी खुसी गराउन सकिन्छ, प्रत्येक व्यक्तिलाई 5 लाख कसरी कमाउन सकिन्छ भन्ने त्यो फाइनेन्स मिनिस्टर अथवा अर्थमन्त्रीलाई सिकाइन्छ। पालेसँग सिकाएपछि देश त संसारकै धनी देश हुन्छ। किनभने अब हाम्रो अरबौँको चाहिँ मार्बल आउँछ, भोलि सबै रोकिन्छ, त्यो पैसा त यहीँ रह्यो, होइन? फलाम कति खरबको आउँछ, फलाम नआएपछि 18वटा खानी त मलाई नै थाहा छ, सबै निक्लिहाल्छ नि। तपाईँ यहीँ फुलचोकीमा निकालिरहेको हो नि त हामीले। अहिले त इन्डक्सन टेक्नोलोजी आएछ, फलाम यसो नजिक लाने बित्तिकै फिल्ल पग्लिन्छ, त्यस्तो टेक्नोलोजी सबै हामीसँग छ हेर्नुहोस्। त्यसले गर्दाखेरि देश संसारकै धनी देश बनाउन केही पनि गाह्रो छैन, यहाँहरूलाई त्यो कुरो भनिराख्नु पर्दैन। जडीबुटी यासा गुम्बादेखि लिएर ब्रह्मकमलसम्म के के छ के के छ थाहै छैन। खानेको कुरै नगरौँ, हावापानीको कुरै नगरौँ, होइन? अब ग्याडोलियम कति छ, ट्रिलियम कति छ, लिथियम कति छ, युरेनियम कति छ, यति युरेनियम बेच्यो भने नि अब सबलाई 10 लाख दिन पुग्ने देश छ यो। पानी मात्र बेचे पनि त्यस्तै छ। जुन देशको पानी यासा गुम्बा र चाहिँ तपाईँ ब्रह्मकमलमा छुँदै छुँदै आउँछ मिनरल वाटर, जुन चाहिँ एक बोतलको चाहिँ जति पैसा मूल्य राखे पनि पाइन्छ विश्व बजारमा। त्यसकारण अब हाम्रो देश बनाउनलाई सबैभन्दा इम्पोर्टेन्ट कुरो सबैको दिमागमा पस्न पर्ने र बोल्न पर्ने कुरा भनेको चाहिँ नि देश बनाउनलाई देश बनाउन सक्ने व्यक्ति बनाउनु पर्यो। हजुर, हामीसँग चाहिँ एउटा गाडी छ, 10,000 करोड पर्ने एउटा गाडी छ। त्यो गाडी चलाउने ड्राइभरै छैन भने त्यो गाडी केही पनि काम लाग्दैन। हेर्नुहोस्, लाग्छ त हजुर? आज 10 करोड जाने गाडी होइन कि कति खरब जाने गाडी हामीसँग छ, त्यो देश हो। देश चलाउने व्यक्ति छैन। जसले भनौँ एउटा कुखुरालाई चाहिँ तपाईँले सलाम गर भनेर गर्छ, गर्दैन नि। अब कुखुराले सलाम गर्यो भनेर कुखुरासँग रिसाउनु मिल्दैन नि। अहिलेको नेताहरूले जति जानेको छ त्यति बना त हो नि, होइन? उनीहरूले बनाएन भनेर गाली गर्नु पनि बेकार छ कि। अब खाना पाउने ठाउँमा पुगेपछि खायो उनीहरूले, अब के गर्ने होइन? खाना खोज्नेलाई चाहिँ देश दिएपछि त्यो खाइहाल्छ नि। त्यसमा हामीले त्यो विरोध गर्नपट्टि लाग्नुभन्दा पनि हामीले प्रोग्रामिङ गरिदिइसकेपछि मर्छ बरु त्यसले घुस खाँदैन, मर्छ बरु भ्रष्टाचारलाई पनि छोड्दैन। देश बनाउने प्लानिङ, योजना, भिजन। अब बिहान हामीले ट्रेनिङ दिँदाखेरि स्पेसल पहिला सुरु चाहिँ यहाँबाट हामीले के गर्छौँ त भने बोल्न मात्र सिकाउँछौँ पहिला सुरु फर्स्ट फेजमा। अनि बोल्ने काम जब सिद्धिन्छ, अब पर्फेक्ट बोल्न हुन्छ। जस्तो हजुरलाई ट्रेनिङ दियो, हजुर अब बोल्नलाई सबै विधामा प्रधानमन्त्री भयो भने यो गर्न सक्छु, पर्फेक्ट टेक्निकल भाषणहरू होइन, स्मार्ट फार्मिङ। अब अहिलेको चाहिँ तपाईँको लेटेस्ट फार्मिङहरू छ होइन, तपाईँको सबै ठाउँ पानी हाल्न पर्ने छ, सबै ठाउँ मल हाल्नु नपर्ने छ होइन। ती चिजहरू सहितको सबै ज्ञान हजुरलाई भएपछि हजुरले 100% चुनाव जित्नुहुन्छ जस्तो लागेपछि त्यसपछि हामी स्पेसल ट्रेनिङ दिन्छौँ। स्पेसल ट्रेनिङमा चाहिँ नि 7-10 दिन त हजुर बोल्न पनि पाइँदैन, मोबाइल खोल्न पनि पाइँदैन, मोबाइल छुन पनि पाइँदैन। 7-10 दिन जसरी विपैसिना सुन्नुभयो नि हजुरले, 7-10 दिन बोल्न पाइँदैन। हामीहरूको चाहिँ एक करोड ट्रेनिङ हुन्छ, नचाउँछौँ, खुवाउँछौँ, घुमाउँछौँ, डुलाउँछौँ, सबै चिज हुन्छ। तपाईँको समय 7 दिन 10 दिन गएको थाहै हुँदैन तपाईँलाई, किनभने टाइम ट्राभल हुन्छ। किन 7 दिन त तपाईँको 2 घन्टामा सिद्धिया जस्तो हुन्छ त्यो ट्रेनिङ। 7 दिन 10 दिन यसरी चाहिँ तपाईँलाई चाहिँ साइलेन्ट ट्रेनिङ दिन्छौँ। त्यसपछि चाहिँ तपाईँको चाहिँ फेरि वर्कसपहरू गराउँछौँ, स्पेसल वर्कसपहरू, पुरै टेक्निकल भाषण गर्न सक्ने। स्पिरिचुअलमा त्योभन्दा माथिल्लो लेभलको स्पिरिचुअलै हुँदैन, किनभने एकदम स्पिरिचुअलका स्पेसल स्पेसल गुरुहरू हामीले ल्याउँछौँ। टेक्नोलोजीमा पनि भनौँ न, रकेट।
चाहिँ अवार्ड दिइयो, त्यसको लागि म हृदयदेखि सबैलाई धन्यवाद दिन चाहन्छु। Thank you so much.
Thank you. यो आजको।